एकदमै चरिरहेको हुन्छ,
अँ अँ
हजुर।
धेरै पाउने भनेको ल्याम्प हो,
ल्याम्प हुन्छ यहाँ।
यहाँ
ल्याम्पको मासु।
अस्ट्रेलिया भनेको वर्ल्डमा सबैभन्दा धेरै बिफहरू एक्सपोर्ट गर्ने कन्ट्री हो।
किनभने यहाँ धेरै
ए, यहाँ बिफहरू चाहिँ
हजुर, बिफहरू एकदम वर्ल्ड वाइड एक्सपोर्ट हुन्छ, बिलियन डलर्सको बिफ एक्सपोर्ट हुन्छ अल ओभर the world, जसले गर्दाखेरि यहाँको इकोनोमिकलाई बुम गरेको छ।
वर्ल्ड वाइड यहाँबाट। हजुर
अनि अस्ट्रेलियाको अर्को मेन इकोनोमीलाई बुस्ट गर्ने चाहिँ हजुरको आइरन, कोलहरू चाहिँ एक्सपोर्ट हुन्छ अल ओभर the world.
हजुर
अब टास्मेनिया भएर अलिकति सानो हाइवे छ, तर मेलबर्नहरूमा चाहिँ एउटैमै 5-6वटा गाडी कुदिरहेको हुन्छ।
आए हाय
हजुर।
अब यहाँ चाहिँ दुईवटा लेन हुन्छ।
मौसम पनि ठिक्क राम्रो है।
सिटीबाट हजुरको लगभग 2 किलोमिटर छोडेर गइसकेपछि हाम्रो सबै ऊहरू सकिन्छ, घरहरू र यस्ता भेडाहरू
भेडा चलिरहन्छ। ए भेडाहरू ल हेर्नु त। आमामा अहिले बच्चा रहेछ यिनीहरू।
हजुर।
फार्मिङ हो।
यो भोलि पर्सि अहिले कति महिनापछि यो भन्दा ठुलो हुँदैन।
यत्रो योभन्दा ठुलो हुँदैन।
एउटा भेडाको 300 रुपियाँ डलर पर्छ मम्मी। अनि यस्तो भेडा उनीहरूसँग 10,000, 15,000, 20,000को छ भनेपछि अब त्यसलाई मल्टिप्लाई गर्दाखेरि एउटा फार्मरले कति कमाउँछ
ए अँ ए
टन्नै कमाउँदो होला।
झन्डै कमाउँछ।
भनेपछि त्यो खसी उतातिर पालन गरेर चाहिँ भेडा
भेडा हो चाहिँ।
मासु पनि भेडाकोबाट पाउँछ।
अब यहाँबाट चाहिँ हाम्रो सिटी सुरु हुन्छ,
के अरे
ए अँ
मेन लन्सेस्टन
होला भनेर
अँ ए ए सिटी अब सुरु हुन्छ।
यहाँबाट सुरु हुन्छ यो हाइवे सकेपछि।
यो भेडाको मासुको स्वाद अलिअलि खसीको जस्तै आउँछ होइन र?
हजुर, खसीको जस्तै हुन्छ बुवा, मिठो हुन्छ। यसको मासु चाहिँ हजुरको यसको बोसोसँग खाँदाखेरि, फ्याटसँग खाँदाखेरि धेरै राम्रो हुन्छ, धेरै मिठो हुन्छ।
मैले
यो ज्वाइँले बनाउनुहुन्छ मिठो भेडाको मासु।
ए मैले ए हो र?
एकदम।
बुवा छोरा दुइटै
मैले बनाएँ भने झन् अझै मिठो, अर्कै अर्कै स्वाद निकाल्छ।
हिजो खसीको मासु बनाएको, अब हिँड्ने दिनमा के खानु
ल हामी अब welcome to Launceston.
अँ
यो चाहिँ हाम्रो लन्सेस्टन सिटी हो।
भनेर यही
ए
यहाँबाट हाम्रो लेखिएको छ welcome to Launceston.
तिमीलाई मनपर्ने मासु चाहिँ हिजो चाहिँ है ड्याडी, हिजो सीमालाई मनपर्ने मासु टेस्टी रङ यस्तो राम्रो बनाउनु थियो कि मलाई चाहिँ।
ए हजुर हजुर। अँ welcome to.
यो हाम्रो लन्सेस्टन सिटी
यहाँबाट
ए
सानो छ तर पनि धेरै राम्रो छ।
ए पहाड पहाडमा घर पनि छ बा।
यहाँ त्यस्तो एकदम मजाको छ, जहाँ घर छ त्यहाँ बाटो पुगेको छ, पहाडमा भए पनि जहाँ भए पनि भयो रोड त जहाँ पनि पुगेको छ यिनीहरूको।
होइन
काठमाडौँको किर्तिपुर आए जस्तो पो लाग्यो।
काठमाडौँको किर्तिपुर।
सब नेपालको
किर्तिपुरको डाँडा लु।
ल काठमाडौँको किर्तिपुर सम्झ्यो है मेरो बुढीले।
ए हेर्न घर
यता धेरै रमाइलो छ हेर्नु
अँ
डाँडा साइड
यतातिर।
अँ ए सबै त्यस्तै खालको सिनहरू देखिन्छ यहाँ।
हाइट पनि ठिक्क ठिक्क।
यो घरहरू चाहिँ हजुरको लगभग 100 वर्ष पुरानो, 80 वर्ष पुरानो, कुनै कुनै 110 वर्ष पुरानो घरहरू छन् यहाँ चाहिँ।
अँ हजुर। ए ए
आउनुपर्छ हामी।
हजुर।
अब यहाँ चाहिँ समुद्र, समुद्रको पानी यस्तो, यतापट्टि एउटा पेनी रोयल।
यो सानो एउटा आएको हाँगा उसको
जस्तै
हाँगा।
यो सिनहरू चाहिँ मलाई राम्रो लागेर यहाँको
रिभर साइड भएर यतापट्टि भवन घरहरू पनि कि यो सिनहरूमा
यो घरहरूलाई।
यता जति डाँडामा घर भयो त्यति महँगो हुन्छ यहाँको घरहरू,
अँ ए
यति यति भएर यो
मिलियनमा हुन्छ,
ए
घरहरू महँगो
10 करोड 15 करोड भन्ने जस्तै नेपालीमा
अँ
त्यस्तो महँगो है।
महँगो हुन्छ।
हेर्नलाई सिनहरू क्या
त्यो जहाजमा त्यो जस्तो घुम्न पनि भयो
अब हामीलाई जङ्गलमा घर
बहिनीहरूलाई यति हेर्न पाएन।
है।
भयो, डाँडामा घर भयो भनेर हामी अलिकति हेप्छौँ।
हेप्छ नि नेपालमा चाहिँ गरिब भयो होइन।
यहाँको घरहरू चाहिँ जति डाँडामा भयो अलि राम्रो भ्यू हुने पोइन्ट भयो भने चाहिँ त्यति
कति राम्रो घर
हजुर
महँगो हुँदै जान्छ।
पुरा टुरिस्टै एरिया के ठ्याक्कै भयो, चिटिक्क चिटिक्क परेको छ बोल्नुपर्छ।
हो हो त्यति राम्रो हो भने
यो घरहरू लगभग हजुरको 80, 90, 100 वर्ष पुरानो घरहरू हो सबै।
यो घरहरू है।
हजुर।
घर मान्छे।
मान्छे बस्ने घर हो कति राम्रो, ठिक्क ठिक्क। मलाई धेरै तल मन पर्दैन मलाई पनि, ठिक्क यस्तै यस्तै चिटुक्क चिटुक्क मन पुरा अगाडि चाहिँ ओपन र पुरा खुल्ला भएको चाहिँ मनपर्छ, तल चाहिँ ठिक्क।
हाम्रो आशिष बाबु चाहिँ अब गाडी लिएर फर्किनु भयो। हामी यहाँ डेरामा बाबुको, मेरो छोराको डेरामा फ्ल्याट लिएर बसेको छ बाबुले, त्यहाँ आइसक्यौँ। यहाँको सिनहरू यो मेरो छोरा बसेको। हस् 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 ल।
मेरो छोरा बसेको चाहिँ ठाउँको सिनहरू चाहिँ यस्तो छ। वरिपरिको सिनहरू मैले देखाउन खोजेको। उहाँ हाम्रो चाहिँ आशिष बाबु चाहिँ फर्किनु भयो। उहाँ पनि यहाँ नजिकै बस्नुहुँदो रहेछ। साह्रै एकदमै नजिकै हुनुहुन्छ यहाँ। यो यहाँको घरहरू यस्तो हुँदो रहेछ। यो घर चाहिँ मेरो बाउ छोरो बसेको, मेरो बाबु बसेको चाहिँ यो घर हो। पुरै घर लिएर बसेको छ, फ्ल्याट। यतातिर यस्तो सिनहरू छ भनेदेखि यसरी चाहिँ मैले लिएँ। अब म यसो चाहिँ घरको भित्रको सिनहरू पनि अलिअलि देखाउँछु।
1.5 घन्टा मात्रै हो, 1.5 घन्टा भए पनि हुन्छ भनेर।
म भित्र प्रवेश गरेँ। हामीले सामान भित्र लगेर राखिसकेका छौँ। भिडियो बनाउन मात्रै चाहिँ म
कति आनन्द बुढा छोराको घर त साह्रै रेस्टुरेन्ट आएको हामी त उहाँ उसमा रिसोर्ट जस्तै छ।
मेरो छोराको छोरा बुहारीले चाहिँ लिएको घर फ्ल्याट, हामी चाहिँ रिसोर्टमा गएर बसे जस्तै यो यहाँ सिनहरू रहेछ यहाँ।
नगरकोटको रिसोर्टमा आएको
यसरी फोटोहरू पनि मजाले यहाँ
ठाउँ पनि कस्तो मलाई यता पूर्व अहिले
पूर्व यता।
यसरी चाहिँ
त्यसपछि मजाले घाम आउँछ।
कम्पाउन्ड वाल चाहिँ नहुने रहेछ, त्यतिकै लक चाहिँ यतै हुने रहेछ है। त्यस्तो
अब यता चाहिँ यहाँनिर यो पछाडि छ नि सबै खाली हो नि त, यो हाम्रै जग्गा हो यहाँनिर।
खासै केही अप्ठ्यारो त हुँदैन, खुल्ला।
अब यहाँ रोप्नलाई चाहिँ मिल्छ कि यहाँनिर यति घोरेको चाहिँ सबै हाम्रो हो।
यति त के के रोप्यो भने म रोकिदिन्छु नि मेरो काम।
उतापट्टि छुट्टै, उतापट्टि छुट्टै हो हाम्रो।
आमा लत्ती फत्ती रोप्नु कति ठाउँ रहेछ त, साग पात। अब के बिउ ल्याउन दिँदैन, जरिमाना लागिरहेको छ भन्छ। के बिउ ल्याएन, अब किनेर ल्याउने कहाँ पसल किनेर ल्याएर
हामीले ल्याएको लगेजहरू यो हो। यो एउटा चाहिँ अझ यता छ, एउटा लगेज चाहिँ यहाँ छ भने अरू साना साना ब्यागहरू यहाँ छ।
अनि आनन्दले
उयो रिभर छ त्यहाँ
यस्तो छ। एउटा कोठा यो हो भने यतातिर बाथरुम छ।
अस्ति
यतातिर चाहिँ यो के हो, यो चाहिँ यो पनि बाथरुमै रहेछ, यो टोयलेट रहेछ भने यतातिर पनि एउटा कोठा छ, यो पनि बेडरुम हो। यसरी यहाँ सबै यस्तो छ। यहाँबाट बाहिर हेर्दाखेरि चाहिँ यस्तो सिन देख्दो रहेछ। यो लाग्छ कि हामी यो अब रिसोर्टमै, कुनै रिसोर्टमै आएर बसे जस्तो,
दुधको हामीले
खुट्टा कति तातो
हामी कुनै रिसोर्टमै आएर बसे जस्तो त्यस्तो फिलिङ भइरहेछ। हामीलाई नेपालको याद आउने सिनहरू, हामी नेपालमै छौँ जस्तो लाग्ने सिनहरू चाहिँ अस्ट्रेलियाको टास्मेनियाको लन्चेस्टन भन्ने ठाउँ हो यो लन्चेस्टन।
ए बुवा
यस्तो छ।
के छ, म त दङ्ग छु छोराको घरमा आएर।
ल दङ्ग परेको छ यहाँ हाम्रो छोराको मम्मी चाहिँ,
ए कति राम्रो ए हाम्रो कोठा पनि यहाँ उज्यालो वार पार आमा दङ्ग परेछु म त बाबा।
छोराको मम्मी दङ्ग परेको छ, मक्ख परेको छ, मक्ख। ल अब छोरालाई भेट्न आउँदाखेरि,
नगरकोटको रिसोर्टमा गए जतिकै छ।
छोरालाई भेट्न आउँदाखेरि आमा किन मक्ख नबस्नु त?
आमा कति रमाइलो नि, बाथरुम पनि घर जत्रै छ ठ्याक्कै।
यो कहाँबाट किनेर ल्याएर लगेको थियो यो?
यो त्यहाँ उलिसबाट किनेर ल्यायो।
बिचरा आया मम्मीले स्वागत गरेको शिवानीले बोकिदिएर।
त्यही त, यो त यसले जरा हाल्छ होला नि यसले।
अलि दिन त राम्रो हरियो हुन्छ नि त, कि चिसोमा त रहन्छ नि है, अलि दिन अडिन्छ बिरुवा सुरुवा। यसको त हाँगा हाँगा रोप्यो भने के होला, आउला नि।
यस्तो हाँगा पाउँछ पछि जति रोप्ने बेलामा।
यही पनि काटिदियो भने आउन सक्छ।
रोजको बोट त त्यहाँ पर छ, यहाँबाट जान
ल अब अन्य नयाँ नयाँ भिडियोहरू चाहिँ हामी टास्मेनिया घुम्दाखेरि विभिन्न भिडियोहरू बनाउने छौँ र सबै भिडियो हामी बिस्तारै हजुरहरूलाई अपलोड गर्दै जानेछौँ, हेर्दै जानुहुनेछ यहाँहरूले।
यताबाट पनि छ त खै कटे
यो अलिक सेफ छ होला।
ल धन्यवाद।
जस्तो। ए बोट।
हाम्रो आज बुवा मम्मीलाई अस्ट्रेलिया welcome गरिरहेछौँ हामी सबैजनाले। So we are feeling very proud to welcome our mom and dads. Welcome to Australia. ल अब हामी केक काटिरहेको छौँ। ल welcome to 3 2 1 go. Welcome to Australia mummy daddy. हामी सम्पूर्ण परिवारको तर्फबाट, इष्टमित्रको तर्फबाट mummy बुवालाई अस्ट्रेलिया welcome गरिरहेछौँ।
Thank you बाबु बिमला सबै शिवानी, अनि आज हाम्रो उहाँ निमेश सबै, अनि बाबु सम्झीज्यू पनि आज आज हाम्रो कार्यक्रममा उपस्थिति हुनुभएकोमा धेरै धेरै धन्यवाद छ
मेरो छोरा बुहारी, हाम्रो चाहिँ आशिष बाबु, शिवानी निमेश, अनि हाम्रो उहाँ के अरे बिमला। म त स्मृति
स्मृति भन्दा नि हुन्छ।
यहाँहरूलाई। अनि भेटघाट यस्तै भइराखोस् हाम्रो।
भोलिबाट सधैँ।
हामी 1-1.5 महिना ल
Australia.
बाबुले यहाँ
यो चाहिँ
Welcome to Australia.
यो के हो यो?
Love.
है ओ my God, कसरी बनेको यो?
म चाहिँ कहाँ
यहाँ
Raju.
ल ल ल ल ल
पछाडि आउनु, पछाडि टाइमर राख्नु
पछाडि आउनु, पछाडि।
ल
पऱ्यो क्या,
के पछाडि जान्न, केटा केटा पछाडि हो।
ल हामी यता ल
आर्सी केटा।
टाइमर राख्नु पऱ्यो एकछिन।
यस्तो गर्ने
भ्लग आइरहेको छु।
भ्लगमा
हामी
खोइ टाइमर
हजुर
हेलो हेलो गर्दै सबैजनाले
अस्ट्रेलियामा हाम्रो स्वागत भव्यतापूर्वक
गर्दै
म कहाँ हो?
भइरहेको अवस्था।
यहाँ बिचमा।
अवस्था यहाँहरूलाई धेरै धेरै धन्यवाद।
पछाडि गएँ।
कुद्नु।
अब हाम्रो यहाँ फोटो सेसन भइरहेको छ, ज्वाइँले
क्यामेराम्यान हुनु।
क्यामेरा सेटअप गर्दै हुनुहुन्छ। सो हामी फोटो लिँदैछौँ, एउटा family
हजुर
Cameraman.
photo. So very excited.
Camera photo लिन Excited.
Cameraman. Camera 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 camera.
photo लिन ready ल बुवा उता।
उता नि यता ठ्याक्कै कराउँछ अहिले।
खिचिआएको।
ठ्याक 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 कतिवटा खिच्दियो हौ त्यसले त, त्यसले भेडा भेडा कतिवटा खिच्यो।
कस्तो आयो त?
पाँचवटा खिच्दियो। खोइ कोही दाजु।
फेरि
अस्ट्रेलियामा स्वागत गर्ने
झर्छ है झर्छ। लभ गर्नुपर्छ लभ। न त्यहीँ बस, हो तिमी त्यहीँ बस। केटी केटी यहाँ, केटा पछाडि।
निमेश, शिवानी, आशिष र हाम्रो स्मृति विमला
फर्काउनु त्यो उसको पनि उता देखाउनु
ए केक चाहिँ आएन क्या हो?
सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भइसक्यो अघि फोटो। धन्यवाद।
धन्यवाद।
यहाँ क्यामेरा पर्सनलाई निमेशलाई पनि भेरी भेरी thank you.
दिदी, हिजो बुवामा पैसा फेसबुकमा।
हरेक एङ्गलबाट फोटो खिचिरहनु भएको छ, सो राम्रो आउँछ।
अँ
यो लभ हो, यो सानो लभ हो क्या, सानो
ल ल ल फेरि 1 2 3 4 5 है।
उहाँसँग पनि भेटघाट भएको थिएन, यहाँ सम्झिनी दिदीसँग पनि भेटघाट भयो, साह्रै खुसी लाग्यो।
ल ल ल फेरि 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 फेरि
ल अब नेपालमा भेट हुँदैन थियो।
ल रेडी रेडी रेडी,
सम्झिनी जिजु भएन, ऊ भएन।
ढ्याक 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 ढ्याक
ल ल बस्न चुप लागेर।
अनि यसमा लाइट छैन त,
खै
चुप्न
आएन
लाइट खोइ अन गरेको
चुप्न भने
ला खिचे नि ज्वाइँ, खिचिसक्यो।
लाइट
छैन, खिचेकै छैन।
ए हो र,
लाइट आउनै गरेको छैन। अब भयो, अब लाइट ल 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 छोरीबाट
छोरी ल रेडी भयो।
टक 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 ल 1 2 3 4 5 ठ्याक्कै।
कति एकैचोटि पाँचवटा खिच्छ?
भयो है।
त्यसलाई त कामै रहेछ, पाँचचोटि खिचिदिने।
ओइ फोटा।
सही हो नि, आउँछ सानो खोइ कस्तो
यो हाम्रो फोटो सेसन लगभग समाप्त भएको अवस्था।
फोटो चाहिँ धेरै राम्रो आएको हुनसक्छ, किनकि ज्वाइँको फोटोग्राफीमा
के खाने केक?
अँ अँ होला होला
धेरै प्रशंसा र धेरै राम्रो फोटोग्राफीको कुराहरू छ।
स्पेस भएन,
सो फोटोग्राफी चाहिँ अब धेरै राम्रो आउँछ होला,
के खाने बाबा?
आउँछ।
हामी धेरै अपेक्षा गरौँ।
धमिरो आएको।
धमिरा
उहाँ जागिर रिटायर भएपछि आएको
यहाँ कमेन्ट गर्नेहरूले, फेसबुकमा कमेन्ट गर्नेहरूले पनि निमेशको चाहिँ
राख्ने
ढिलो भयो,
राम्रो क्यामेराम्यान भनेको छ, फोटो राम्रो आएन भन्ने कुरा अहिले आएर फेरि दोहोऱ्याएर राम्रो त आयो होला, फेरि अर्को नयाँ पोज गर्ने भने होला।
भोलि काम हो र। ए
ल
सक्यो।
चेलीबेटीको
बरोबर खाँदै गर्छु उसले।
क्यामेरा
ल ल ल ल ल
ल ल ल ल
पर्सन
ए भाउजू फ्रेममा आउनु।
ऊ फेभरेट रहेछ उसलाई।
ल ल ल ल तिमी फ्रेममा आउनु पर्यो, तिमीले यहाँ लभ बनाउनु पर्यो।
के बोकेर आउनु?
ल यहाँ बस्नु पर्यो।
ल छोरी छिटो बस प्लिज।
ल
हो त्यस्तो यस्तो गर।
यहाँ त आइज न,
कुद्छु म बिना।
केकमा कुल्चेला
अहिले ठोकिन्छ कि, यता आइज न चाँडो
जान
अब लाइट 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 अन
त्यो आफै गर्छ।
ए लाइट अर्को पनि लाइट छैन।
होइन, तिम्रो क्यामेराको लाइट तिम्रो
यति हो लाइट।
ल ल ल ल आज खै जाँदै गर्नु तिमी।
चाँडो बाबु, चाँडो आइज न यहाँ।
सँगै कुद्दा अल्झिन्छ क्या।
हान्नु न।
कहाँ भिडियो होइन नि त, फोटो हो नि त, किन कुद्ने नि त?
ल यता आइज त।
भिडियो यो बुवाको पछि लाग्यो, यो बुवाको
बुवाको डिजेआईमा।
पछि लाग्यो।
मैले कति कटअप गर्नुपर्छ।
ल अब चाहिँ दामी भयो।
ल रेडी है त।
1 2 3 go.
ल अब हामी अब फेरि फोटो खिच्ने तयारीमा छौँ।
यता अलि सर, यता सर, यहाँ ठाउँ एकजना बस्दा हुन्छ, यहाँ थप्ने ठाउँ छ।
बस्नुहुन्छ तपाईँ?
आऊ ऊ आऊ तिमी बिमला बस।
आउनु। होइन होइन ठिकै छ, म यहीँ बस्छु। हो तल क्याचक्क हुन्छ
ल ल
भएन भएन भएन, के भयो, ठिक छ त।
तल एकदम तल खसिन्छ।
उता
ल रेडी भयो?
ल रेडी रेडी
उता उता उता।
उता हेर ल आफू।
ल ल ल
ल रेडी, 1 2 3।
Neymar Junior.
भयो होला।
गुड जब।
भयो होला।
Back to back to back to cake.
Business थाहा छैन मलाई। बिजनेस।
हाम्रो वेलकमको भेटघाटको cake
आज अस्ट्रेलियामा बुवा र मम्मीलाई
Welcome to Australia.
Australia, welcome to अस्ट्रेलियाको।
welcome गर्दैछौँ र मम्मीले केक खुवाउँदै हुनुहुन्छ।
गजब जुङ्गाले नि खाइदियो है,
जुङ्गा पालेको देखेर लागि
एक अर्कालाई केक खुवाउनु पर्यो।
जुङ्गाले नि खाइदियो। अब मलाई दियो सानो गरेर दिनु, म आ गर्न नि सक्दैन। ल ल खाइदिनुहोस्।
लिपस्टिक लाग्छ नि।
ल धेरै धेरै रमाइलो।
Thank you.
त्यो बुवालाई देऊ ल, त्यो
र हाम्रो बुवा र मम्मीलाई हाम्रो सानो कोसेली
लिस्यो लिस्यो, thank you भन्नु न।
अर्जुन के खाने हो?
Thank you.
ल यो पनि देऊ आऊ ए माला देऊ ल।
अस्ट्रेलिया आउनु भएकोमा र धेरै खुसी लागिरहेको छ। र सानो गिफ्ट
मा भन
यो भेटघाट नै ठुलो कुरा के हो, के ल्याउँछ छोरी?
हाम्रो तर्फबाट आरुषीले हस्तान्तरण गर्दै हुनुहुन्छ र धेरै धेरै खुसी लागिरहेको छ बुवा मम्मी हजुरहरू यहाँ आउनु भएकोमा।
ओके,
अब केही महिना हामी रमाइलो गर्नेछौँ र अझ पनि गर्दैछौँ र गर्नेछौँ पछिसम्म।
गर्छौँ गर्छौँ, गर्ने गर्दै पनि छौँ।
ल हस्।
नेवारी मैचा बोली बाला ख
बोल न नानु, नानु
हाम्रो
अब उता
बोल न,
आरुषी
नाच न नानु,
के भयो त्यो खुट्टा किन हल्लाएको?
नानु
नाच्ने हो नानु, नाच्ने
नाचलाई टिकटक बनाऊ।
नेवारी ड्रेसमा एकदम खुसी हुनुहुन्छ। अनुहार फेस पुरै नेवारी, ड्रेस नेवारी।
नेवारी,
अनि यहाँ
गहना पनि नेवारी, गहना गहना
त्यो नछौ न, यसो कानको पनि
अब
मेरो हातमा
निकालेर यता हेर,
बोल्ने पालो
खै
यता के
नानु, तिमी मैचा हो, मैचा।
मेरो माथि लाउनु
आशिष बाबु, स्मृति।
ल हो यस्तो गर छोरी, म तिम्रो फोटो खिचिदिन्छु ल।
मामुको कमारमा हेर्नु।
उता हेर न, उता हेर ल।
हो उता हेर एकछिन, एकैछिन छोड छोड।
हात छोड क्या, हात तल राख।
आज सुरु फर्स्ट टाइम आरुषी मेरो छोरीले नेवारी ड्रेस लगाएकोमा धेरै खुसी लागेको छ, किनकि हामीले अहिलेसम्म लगाएको थिएनौँ।
You looking so cute नानु।
स्पेसली मैले,
हेर हेर,
एक्साइट
छोराले
नानु,
र बुढीले,
ल ल ल
लगाएको थियो
तर छोरीले फर्स्ट टाइम लगाएर
हे तेरिका धेरै नचला, कति चलाएको
नानु बोल न।
ठिक छ।
ल अलि पोज देऊ न, पोज देऊ।
उसको ड्रेस हेर्दाखेरि आफ्नो संस्कृति र परम्परा याद आएको छ।
के खुट्टा किन जाने त? ल बेबी ल
अब यसलाई हामी पनि अगाडि बढाउनेछौँ र हामी पनि यो ड्रेस लगाएर एउटा राम्रो फोटो सेसन गर्ने योजना छ
ल वान। अहै म राम्रो दामी
हाम्रो
र त्यसको लागि हामीले केही महिना नेवारी ड्रेस पर्खिनु पर्ने हुन्छ।
नेपालीको संस्कार ड्रेस
के वर्ष
आरुषीलाई म पठाइदिन्छु ल। उता उता फर्क, उता फर्क, हे उता देखाउ न, यो टाउको के टाउको यस्तो गरिरह है।
यो देख्नु, यसरी पल्टी पर्ने हो। ल
हात तल
यो पनि कानको
अलि साइडमा हेर त, माला हेर त छोरी,
अलिकति माला हो। अब गजब भयो।
खुट्टा फेरि।
नानी तिमी,
नचलाउ नचलाउ, यतिकै बस हो,
नचलाउ न, कोठा नचलाउ न, फोटोमा त्यस्तो नराम्रो
नानी तिमी कस्तो क्युट नेवारी मैचा
सिधा गर हो। कति यो ठुलो मान्छेलाई भन्दा बच्चालाई कति राम्रो देखेको है।
कस्तो साथ होइन
बच्चालाई चाहिँ अलिकति राम्रो देखिन्छ यो नेवारी लुगाले र
आमा
नाच ल, अब टिकटक बनाए
अलिकति राम्रो पनि देखेको छ। फर्स्ट टाइम लगाएर हो कि।
पह एकछिन। ल घुमाउ घुमाउ, उताबाट घुमाउ
नानु, नेवारी मैचा।
आरुषीको त यो सेकेन्ड टाइम हो दार्जिलिङमा है, कहाँ पनि लाग्यो त।
होइन यो।
छोरी, उताबाट घुमाउ न।
दार्जिलिङमा चाहिँ हामीले ऊ लगाएको थियो, त्यहीँको कल्चरल ड्रेस
के छोएको त्यो छोरी?
ल कति राम्रो।
दार्जिलिङको, तर यो चाहिँ स्पेसली नेवारी ड्रेस भएर।
घुमा घुमा
वाउ,
आरुषी टिकटक बना न प्लिज प्लिज
फोटो एकछिन है,
आज टिकटक बनाउन, टिकटक,
नाच।
टिकटक बनाउने मसँग ऊ छ है, गिम्बल ल्याएको छ यहाँ।
टिकटक बनाऊ,
टिकटक मोबाइलबाट टिकटक बनाउनुलाई
टिकटक बनाउने ल।
टिकटक बनाऊ न।
बुवाले मलाई यसको चुम्बक दिनुभएको थियो र?
छैन, त्यहाँ हुनुपर्छ चुम्बक।
छैन है? ए चुम्बक
टाँसिरहेकै होला,
रोइन त झरेर मेरो
यसैमा टाँस्यो होला काठमा। उठ त छोरी, उठ न उठ।
आरुषी त भएन तिम्रो।
त्यसको पछाडि।